Multinational military field training exercise अर्थात् नेपाली भाषामा बहुराष्ट्रिय सामूहिक सैनिक अभ्यासमा नेपालले भाग किन लिनु पर्यो? यसको औचित्य के? किन? र आर्थिक समृद्धि गर्ने भन्ने सङ्गठनले यस्तो सैनिक अभ्यासमा किन भाग लिनु पर्यो र सँगसँगै अघि मिलिट्री चिफहरूको अर्थात् प्रधान सेनापतिहरूको विशेष अख्तियारयुक्त बैठक किन गर्नु पर्यो? यसको जवाब सरकारले दिनुपर्छ। विशेष गरी यो बिमस्टेक शिखर सम्मेलनको व्यवस्थापन जसले गर्नुपर्ने मन्त्रालयहरू हुन्, ती मन्त्रालय र सरकारले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ। नेपालको भूराजनीति, नेपालको संविधानको आशय र नेपाली जनताको आशय कहीँ गएर यो मल्टिनेसनल अर्थात् बहुराष्ट्रिय सैनिक अभ्यास गर्नुपर्छ भन्ने कदापि छैन। यो हाम्रो मान्यताको विपरीत छ। मलाई यो भन्न कुनै हिचकिचाहट छैन। म सैद्धान्तिक र नीतिगत रूपमा यो कुरा बोलिरहेको छु। यसको थप व्याख्या यस्तो निर्णय गर्नेहरूबाट नै आउला, आएपछि त्यसमा थप छलफल पनि गर्न सकिन्छ। मलाई कता कता अहिले यो सैनिक अभ्यास र गोर्खा भर्तीका सम्बन्धमा भर्खरै भइरहेका गतिविधिहरूसँग पनि छ कि भन्ने मनमा चिसो पसेको छ।